नमस्कार। अहिले हामी काठमाडौँको बौद्धनाथ स्थित बौद्धनाथ परिसरबाट अलिकति भित्रपट्टि रहेको सेछेन गुम्बा परिसरमा छौँ। आज हामी सेछेन गुम्बा आउनुको मुख्य उद्देश्य के हो भने शाक्यमुनि गौतम बुद्धको जीवनीसँग सम्बन्धित आठवटा फरक फरक स्तूपाहरू बनाइएको हुन्छ। यस्ता स्तूपाहरू नमो बुद्धमा पनि छन् र बौद्धनाथ स्तूपाको ठ्याक्कै पछाडि गुरु पद्मसम्भवको पार्कमा पनि छ। तर हामीले यहाँ ल्याउनुको उद्देश्य के हो भने यहाँ शान्त र स्तूपाको बारेमा परिचयसहित जानकारी दिइएको छ र यहाँ स्तूपाको परिचय दिनको लागि मैले लोचवा भोट विज्ञ बौद्ध विद्वान पुण्यप्रसाद पराजुली सरलाई पनि निमन्त्रणा गरिसकेको छु। यो चाहिँ मुख्य सेछेन गुम्बाको गेट हो। हामी यहाँबाट प्रवेश गरिसकेपछि तपाईँहरूलाई सेछेन गुम्बाको भवन देखाउँछौँ र स्तूपातिर लैजान्छौँ। हामी मुख्य प्रवेशद्वारबाट प्रवेश गरिसकेपछि यो चाहिँ सेछेन गुम्बाको मुख्य भवन हो र यो भवनको दाहिने देब्रेपट्टि आठवटा स्तूपाहरू छन्। हामी यसको परिक्रमा गरिसकेपछि सिधै तपाईँहरूलाई आठवटा स्तूपा भएको ठाउँमा लैजाँदैछौँ र त्यहाँ नै हाम्रो लोचवा पुण्य सरसँग भेट हुनेछ। पुण्य सर, हामी बुद्ध जीवनीसँग सम्बन्धित स्तूपासँग सम्बन्धित केही कुरा राख्छौँ कि सिधै हामी पहिलो स्तूपामा जान्छौँ?
पहिला अलिकति हामी यसको पृष्ठभूमि दिन्छौँ र भगवान् बुद्धका स्तूपहरू चाहिँ दुई प्रकारले बनाइएका छन् भनेर जुन हामीले चर्चा गऱ्यौँ, त्यसमध्येमा यो भगवान् बुद्धका जीवनीसँग सम्बन्धित 8 महत्त्वपूर्ण घटनाहरूलाई चाहिँ यो 8 चैत्यहरूमा व्यक्त गरिएको हुनाले हामी अहिले चाहिँ यो लुम्बिनीमा बुद्ध जन्मिने बेलाको दृश्यदेखि लिएर कुशीनगरमा परिनिर्माण हुँदाको दृश्यसम्मका विषयमा बनाइएका मेमोरियल स्तूपहरूको चाहिँ हामी चर्चा गर्छौँ।
भनेपछि हामी यो पहिलोमै जान्छौँ होइन, यो पहिलो स्तूपामा।
पहिलोमै जान्छौँ। हजुर
अब हामी पहिलो स्तूपामा आइपुग्यौँ होइन गुरु?
हजुर।
अब यो हाम्रै नेपालको लुम्बिनीलाई प्रतिनिधित्व गर्ने स्तूपा भन्न सकिन्छ होइन?
हजुर हजुर।
अब यसको बारेमा सुरु गरौँ न। हामी यो आठवटा स्तूपाको मध्ये पहिलो स्तूपा हामी परिक्रमा गर्दाखेरि पनि यहीँबाट सुरु गर्नुपर्ने होला।
हजुर।
यो स्तूपाबाट सुरु गरौँ।
ए धन्यवाद ध्रुवजी। अब हामी अहिले यो शैलीको जुन स्तूप हामी देख्छौँ, यो चाहिँ अब भोट भाषामा यसलाई पेमा पुङपाई छोतेन भनिन्छ। भनेको मतलब पेमा भनेको पद्म र यो पुङ भनेको चाहिँ कुट अर्थात् एकमाथि अर्को राखिएको र छोतेन भनेको स्तूप। भनेको मतलब चाहिँ यो यी अहिले हामीले चर्चा गर्न राखेका आठैवटा स्तूपहरू चाहिँ यो भोटिभ अर्थात् यो मेमोरियल स्तूपहरू अर्थात् यो चाहिँ उद्देश्यका चैत्यहरू भएको नाताले यसमा चाहिँ हामीले के होस पुर्याउनुपर्छ भनेदेखि यो यहाँभित्र अस्थि धातु राखिएको हुँदैन र यिनीहरू चाहिँ कुनै बुद्धको जीवनीसँग सम्बन्धित घटनालाई प्रतिनिधित्व गरेर चाहिँ बनाइने भएको नाताले यहाँ के लेखेको छ त भन्दाखेरि यो जब भगवान् बुद्ध यो लुम्बिनीमा उहाँको जन्म भयो त्यो बेलामा चाहिँ यो कपिलवस्तु नगरका शाक्यहरू र विशेष गरिकन अब यो राजा शुद्धोधनले यो त्यो जन्मको यो स्मरणमा बनाइएको चैत्य हो र त्यो चैत्य बनाउँदाखेरि चाहिँ अब यसरी यो एक माथि अर्को तहमा चाहिँ कमलका फुलहरू अर्थात् यो जुन तपाईँहरूले यहाँ देख्नुहुन्छ बिचमा धर्मचक्र पनि छ, तर धर्मचक्र चाहिँ शुभ सङ्केतको रूपमा राखिएको हो। तर जुन कमलका फुलहरू छन् त्यही कमलका फुलहरूलाई संस्कृत भाषामा पद्म भनिन्छ र संस्कृतको पद्मलाई नै भोट भाषामा पेमा भनिएको हुनाले यो चाहिँ भगवान् बुद्धको जन्मसँग सम्बन्धित स्तूप हो र लुम्बिनीमा बनाइएको र यो महत्त्वपूर्ण स्तूप हो। यसमा चाहिँ अब दर्शकहरूले यसलाई के ख्याल गर्नुहोला भने अरू तलका आकृतिहरू लगभग उस्तै हुन्छन्, तर यो माथिको यसको जुन यो भूभागमा के के अङ्कित गरिएको छ त्यसबाट चाहिँ यस्तो गोलो पेटीमा कमलका फुलहरू चाहिँ एकमाथि अर्को गरेर खप्ट्याएर राखिएका तीन तहमा राखिएको स्तूप देखियो भने त्यसलाई चाहिँ भगवान् बुद्धको लुम्बिनीमा जो जन्म भएको उपलक्ष्यमा बनाइएको स्तूप भनेर बुझ्नुपर्छ र प्राविधिक नाम चाहिँ पद्मकुट चैत्य
अब जस्तो यो स्तूपा चाहिँ उहाँ जन्मिने बित्तिकै उहाँको बुबाले राजा शुद्धोदनले बनाउनु भएको भन्ने भनाइ छ।
हो।
धेरै स्तूपाहरू चाहिँ उहाँको परिनिर्माण भइसकेपछि बनाइएको हो कि यो चाहिँ मलाई के लागिराखेको थियो भने उहाँ परिनिर्माण भएर अथवा बुद्धत्व प्राप्त गरिसकेपछि बल्ल उहाँको स्मृतिमा बनाइएको हो भन्ने मलाई लागिराखेको थियो। यसमा के छ सर?
होइन, यस्तो हुन्छ, स्तूपहरू चाहिँ भगवान् बुद्ध को उहाँले जब प्रव्रज्या लिनुभयो अर्थात् उहाँले जुन दिन महाअभिनिष्क्रमण गरेर बाहिर जानुभयो त्यो विशुद्ध स्तूप भन्ने ठाउँमा गएर उहाँले चाहिँ आफ्नो केस काटेर भिक्षु बन्नुभयो भन्ने उल्लेखबाटै बुद्धभन्दा पहिला पनि स्तूपहरू थिए। त्यो हुनाले अब आचार्य नागार्जुन भन्ने गुरुले लेखेको अष्टमहास्थान चैत्य स्तुति भन्ने पुस्तकमा चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि यो मेमोरीमा बनाइने स्तूपहरू मध्येमा यो लुम्बिनीमा जन्म भएको खुसियालीमा त्यहाँका राजाले बनाएको स्तूप भनेको चाहिँ त्यसमा के बुझ्नुपर्छ त भन्दाखेरि यसमा अस्थि धातु राखिएको स्तूप होइन कि यो चाहिँ त्यो सम्झनामा त्यो खुसियालीमा बनाइएको स्तूप हो यो।
अब हामी यहाँबाट दोस्रोमा जान्छौँ होइन सर?
हजुर,
अनि त्यो जानुभन्दा अगाडि यसलाई हामीले लुम्बिनी स्तूपा भनेर भन्न सक्छौँ?
सकिन्छ, किनभने लुम्बिनीमा पनि मनाङ समाजले ठुलो यस्तै खालको स्तूप चाहिँ लुम्बिनीमा बनाइएको छ। तपाईँहरू लुम्बिनी भ्रमणमा जानुभयो भने यो यस्ता खालका यस्तो आकृति भएका चाहिँ स्तूपहरू चाहिँ लुम्बिनीमा ठुल्ठुला स्तूपहरू देखिन्छन्। त्यो हुनाले अब यो हामी हिमाली क्षेत्रको मङ्गोलियादेखि लिएर हाम्रो नेपालका हिमाली भूभाग र अहिले जहाँ हामी अहिले सेछेन गुम्बाको परिसरमा छौँ या बौद्ध स्तूपको पनि पद्मसम्भव बगैँचाभित्र पनि यस्तो बनाएको हामी भेट्छौँ, त्यस्तै नमो बुद्धमा पनि भेट्छौँ। त्यो हरेक ठाउँमा चाहिँ उहाँहरूको चाहिँ एउटा शास्त्रीय विधान अनुसार बनाउँदाखेरि चाहिँ यो मेमोरियल चैत्य, बुद्धको मेमोरियल चैत्यहरू बनाउँदाखेरि चाहिँ लुम्बिनीको जन्मको मेमोरीको बनाएको अर्थात् स्मृतिमा बनाइएको भन्ने बित्तिकै यसलाई लुम्बिनी चैत्य भन्दाखेरि हामीलाई दोष लाग्दैन। तर प्राविधिक नाम मात्रै यस्तो पेमा पुङपाई छोर्तेन अर्थात् यो पद्मकुट चैत्य चाहिँ यसको प्राविधिक नाम हो। तर सर्वसाधारणको भाषामा भन्यो भने यो लुम्बिनीमा शाक्यहरूले बुद्धको जन्मको खुसियालीमा बनाएको स्तूप हो यो।
यसलाई चाहिँ लुम्बिनी स्तूपै भनेर भन्दाखेरि अथवा चाहिँ हामीले नेपाली पाठ्यक्रमहरू अथवा विभिन्न दस्तावेजहरूमा यसलाई राख्न सकियो भने त नेपालको पर्यटन प्रवर्धन गर्न पनि यसले सहयोग पुर्याउँथ्यो होला नि।
सकिन्छ, सकिन्छ। यो अहिले चाहिँ सेटमै बनाउने चलन छ हाम्रो हिमाली क्षेत्रमा। जहाँ पनि जानुभयो भने तपाईँले 8वटा लहरे स्तूपहरू जुन बनाएको हामी देख्छौँ, त्यो लहरै बनाएको मध्येमा पहिलो सुरुवात यहीँबाट गरेको हुन्छ भने यसलाई अलग्गै पनि बनाउन सकिन्छ। जस्तै लुम्बिनीलाई चाहिँ यो हाइलाइट गर्नको लागि चाहिँ यस्तो प्रकारको स्तूपलाई चाहिँ हामीले यो बुद्धको जीवनीसँग जोडिएर बनाएका स्तूपमा लुम्बिनी वरिपरिको क्षेत्रमा चाहिँ यस्तो चैत्य बनाउँदा चाहिँ एकदम उपयुक्त हुन्छ र पर्यटन प्रवर्धनमा पनि यसले धेरै ठुलो महत्त्व राख्छ र धेरै मान्छेहरू चाहिँ यो सम्बन्धित तीर्थमा जान नसक्ने अवस्थामा भएको बेलामा चाहिँ अब तिब्बतमा चाहिँ तिमीहरू चाहिँ लुम्बिनीदेखि लिएर कुशीनगरसम्मकै भ्रमणको तिमीहरूलाई अवसर मिलेन भने यो चैत्यको दर्शन गर्यौ भने लुम्बिनी गएकै बराबरको पुण्य प्राप्त हुन्छ भने हुनाले अब हिमाली मान्छेहरूले अहिले पनि शेर्पाहरू, तामाङहरू, गुरुङहरू, मुस्ताङका मान्छेहरू या जुम्लाका मान्छेहरू, मुगुका मान्छेहरूले पनि अहिले पनि बनाउँदा उहाँहरूले 8वटा बनाउनुहुन्छ।
त्यो हुनाले यो चाहिँ प्याकेजमा बनाइराखेकोमा चाहिँ हिमाली क्षेत्रका मान्छेलाई चाहिँ पहिला अब दुर्गम क्षेत्र सबै लुम्बिनी जान सक्ने परिस्थिति नहुँदा चाहिँ यो प्याकेजभित्रको पहिलो हो यो। तर यसलाई लुम्बिनीलाई प्रतिनिधित्व गर्ने गरी अर्थात् नेपाललाई प्रतिनिधित्व गर्ने गरी यो स्तूपलाई अगाडि बढाउन सकिन्छ।
भनेपछि नेपालको प्रतिनिधित्व गर्ने स्तूपा चाहिँ एउटा मात्रै हो यो 8वटा मध्ये।
आठवटा मध्ये एउटा मात्रै छ।
हुन्छ, हामी दोस्रोमा जाउँ। जस्तो अब हामी दोस्रो स्तूपामा आयो, अब जन्म, त्यसपछि चाहिँ सम्बोधि, बोधि अथवा बुद्धत्व प्राप्त गर्नुभएको, हामी सर्वसाधारणले बुझ्ने भाषामा चाहिँ ज्ञान प्राप्त गर्नुभएको भन्न सकिन्छ।
हजुर, सम्बोधि अर्थात् बोधि प्राप्ति सकिन्छ, बोध प्राप्त गर्नुभएको।
यसको बारेमा अलिकति बताइदिनुहोस् अलिक विस्तृत रूपमा।
अब जब भगवान् बुद्ध लुम्बिनीमा राजकुमार सिद्धार्थको रूपमा जन्मिनुभयो, त्यो खुसियालीमा जब यो पद्मकुट चैत्य बनाइयो, त्यसपछि उहाँ चाहिँ अब 29 वर्षको उमेरमा उहाँले आफ्नो गृह त्याग गरेर उहाँ चाहिँ बोधि प्राप्तिको लागि अर्थात् यो बुद्धत्व प्राप्तिको लागि चाहिँ उहाँले आफ्नो गृह त्याग गरिसकेपछि 6 वर्षसम्म विभिन्न प्रकारका तपस्याहरू गरेर विभिन्न प्रकारका ध्यानहरू गरेर अनि अन्तिममा चाहिँ 35 वर्षको उमेरमा वैशाख पूर्णिमाको दिनमा उहाँ चाहिँ यो अहिले बोधगया भनिने त्यो बेला उरुबेलाको ठाउँमा पुगेर बिहान चाहिँ सुजाताले दिएको खिर खाएर अनि दिउँसो चाहिँ एउटा किसानले दान गरेको एउटा कुशको आसन लिएर उहाँ चाहिँ जब बोधिवृक्षको मुनि जानुभयो र त्यो बोधिवृक्षको मुनि बेलुका चाहिँ उहाँको मार दमनको दृश्य हामी देख्छौँ र मार दमन गरिसकेपछि चाहिँ अनि त्यसपछि बल्ल यो उहाँ चाहिँ रातको समयमा चाहिँ उहाँले बोधि प्राप्त गर्नुभयो र त्यो बोधि प्राप्त गरेको खुसियालीमा चाहिँ यो त्यो बेलाका त्यो मगधका त्यो राजा बिम्बिसारले चाहिँ यो दुदुल झ्याङचुप छोर्तेन अर्थात् मार दमन बोधि चैत्य, यसमा दुईटा शब्द छन्, एउटा मार दमन दुदुल, दुई भनेको मार, चार प्रकारका मारहरू हुन्छन् र दुल भनेको त्यसलाई चाहिँ विनय गरेको अर्थात् त्यसलाई दबाएको र त्यसपछि बल्ल उहाँलाई झ्याङचुप अर्थात् बोधि प्राप्त भयो र बोधि प्राप्त गरेको भन्दा पहिलेको दुदुल झ्याङचुप छोर्तेन भनेर चाहिँ अर्थात् मार दमन बोधि चैत्य भनेर चाहिँ त्यो बेलाका चाहिँ राजा चाहिँ बिम्बिसारले जुन स्मृतिमा जसरी लुम्बिनीमा जन्म हुँदाखेरि राजा शुद्धोदनले यो बुद्धको जन्मको घटनाको सन्दर्भमा चाहिँ उहाँ यो पद्मकुट चैत्य बनाउनु भएको थियो। त्यस्तै यो चाहिँ अब बोधि प्राप्त गरेको खुसियालीमा चाहिँ त्यहाँ तत्कालीन राजाले बनाउन लगाएको यो चाहिँ भोटिभ अर्थात् मेमोरियल अर्थात् यो चाहिँ उद्देश्यका चैत्य हो। यसमा पनि कुनै प्रकारको अस्थि धातुहरू राखिएको छैन। यो चाहिँ एउटा मेमोरीको रूपमा बुद्धका जो जीवनीसँग सम्बन्धित खालको चैत्य भएको र अब यसको पनि यो साङ्केतिक रूपमा यसमा चाहिँ 37 बोधिपाक्षिक धर्महरू, 10 भूमिहरू सबै यसलाई चाहिँ प्रतिनिधित्व गरेर बनाइएको छ र तपाईँहरूले यसको आकृतिबाटै बुझ्नुहुन्छ कि अब यो चाहिँ यो चारपाटे तहका छन् र यसमा कुनै पनि चिजको पेन्टिङ गरिएको छैन भनेपछि अब गोलो जसमा चाहिँ कमलका फुलहरू एकमाथि अर्को थुपारेकोमा चाहिँ यो लुम्बिनी चैत्य भयो भने यो चाहिँ बोधगया चैत्य अर्थात् बोधि चैत्य भयो। यसमा चाहिँ यो चारपाटे छ र यो चारपाटेभित्र चारपाटेमा चाहिँ केही पनि अहिले अङ्कित नभएको यस्तो चैत्य देखियो भने यसलाई चाहिँ बोधि चैत्य भनिन्छ। र आठवटा स्तूप बनाउन नसक्ने मान्छेहरूलाई चाहिँ यो बोधि चैत्य मात्रै बनाएर पनि बुद्धको जीवनीलाई अर्थात् बुद्धलाई स्मरण गर्ने चलन भएको नाताले यो स्तूप चाहिँ बोधि चैत्य हो। यो यसलाई चाहिँ अब छोटकरीमा झ्याङचुप मात्रै भने पनि लाम यसलाई यसको प्राविधिक नाम चाहिँ दुदुल झ्याङचुप छोर्तेन हो।
अब जस्तो यो दुईटा स्तूपामा हामीले संरचना हेर्दा त उस्तै उस्तै देख्छौँ, फरक ठ्याक्कै देखिने फरक चाहिँ के छ सर?
हो। अब देखिने फरक चाहिँ अब यो चैत्यमा केही पनि अङ्कित गरेको छैन। अब उताको चैत्यमा चाहिँ कमलका फुलहरू अर्थात् पद्महरू अङ्कित गरिएको छ र गोलो घेरा छ।
भएन
उताको घेरा गोलो छ, यताको तल चाहिँ वर्गाकार रूपमा राखिएको छ। त्यो हुनाले वर्गाकार भएका चाहिँ यो बोधिचैत्य, केही पनि नलेखिएको वर्गाकार भएका चाहिँ देखियो भने त्यसलाई बोधिचैत्य भन्नुपर्छ र गोलाकार रूपमा एकमाथि अर्को तहगत रूपमा चाहिँ पद्महरू राखिएको छ भने त्यो चाहिँ पद्मकुण्ड चैत्य हो। अरू तलका र माथिका स्ट्रक्चरहरूमा गर्भगृहभन्दा माथिका संरचना र यो आसनभन्दा मुनिका संरचनामा चाहिँ केही पनि फरक भेटिन्न। तर मूल अहिले पछि पनि अरू चैत्यहरू पनि हामीले हेर्दा के बुझ्नुपर्छ भन्दाखेरि यो वास्तुकलाको हिसाबले अर्थात् आर्किटेक्चरको हिसाबले हेर्दाखेरि चाहिँ यो भूभाग हेर्नुपर्छ, गोलो छ कि चारपाटे छ कि केही लेखेको छ कि केही नलेखेको छ कि होइन, सानो सानो ढोकाहरू बनाइएको छ कि भर्याङ बनाइएको छ कि, यस्तोबाट छुट्टिने क्रममा अहिले यो लुम्बिनीको चैत्य एकदम कलरफुल छ, अर्थात् एकदमै यो यसमा धेरै प्रकारका चाहिँ स्ट्रक्चरहरू कुदिएको छ भने यो बोधि चैत्य एकदम सरल छ, यसमा कुनै पनि स्ट्रक्चरहरू कुदिएको छैन,
जस्तो यो धर्मचक्र र कमलको फुल चाहिँ अरू कुनै स्तूपामा हुँदैनन् भन्नु पर्यो।
अरूमा हुँदैनन्।
त्यसरी जान्दाखेरि सजिलो तरिकाले
सजिलो चाहिँ अब कमलका फुलहरू को बिचबिचमा धर्मचक्र राखिएको, कमलका फुलहरू भएको जति छ भने चाहिँ त्यो लुम्बिनी चैत्य नै हो। यस्तो केही पनि नलेखिएको यो के भन्छ विशुद्ध चारपाटे छ भने चाहिँ त्यो बोधि चैत्य हो, त्यो अरू कुनैसँग पनि मिल्दैन। त्यो चाहिँ
चारपाटे पनि मैले देख्दाखेरि यो समथर छ होइन, अर्को चाहिँ त्यसको चाहिँ फरक पर्छ।
समतल छ। एङ्गलहरूमा फेरि कोही अगाडि उठाइएका हुन्छन्, कोही पछाडि उठाइएका हुन्छन्, तर यस्तो पुरै समतल भएको चाहिँ अरू स्तूपहरूमा भेटिन्न।
अब हामी चाहिँ यो तेस्रो स्तूपामा आयौँ। यो स्तूपा चाहिँ के को स्मृतिमा बनाइएको,
अब यो तेस्रो स्तूप चाहिँ यसलाई यो टासी गोमाङ छोर्तेन अर्थात् मङ्गल बहुद्वार चैत्य भनिन्छ, जो चाहिँ धर्मचक्र प्रवर्तन भगवान् बुद्धले गर्नुभएको सारनाथमा भएको स्मृतिमा चाहिँ त्यो बेलाको चाहिँ अब वाराणसीको राजाले बनाएको स्तूप हो।
यसको बारेमा अरू केही जानकारी दिनुपर्छ कि?
हुन्छ, यसको लागि म धर्मचक्रको बारेमा बयान गर्दै अनि यसको चाहिँ किन यस्ता हुन्छन् भन्ने कुराको म बयान गर्छु।
जस्तो दोस्रोमा चाहिँ हामीले भन्यौँ त्यहाँ चारपाटे मात्रै हुन्छ, समथर हुन्छ भने यहाँ चाहिँ द्वारहरू र द्वारभित्र पनि स्तूपा पनि छ, यसको बारेमा।
द्वार छ, बहुद्वार छन्, म चर्चा गर्छु। र अब भगवान् बुद्धले जब 35 वर्षको उमेरमा बोधि प्राप्त गर्नुभयो र 49 दिनसम्म चाहिँ बोधगयामा उहाँले चाहिँ बिताउनु भएपछि अनि उहाँलाई ब्रह्मा र इन्द्रले धर्मचक्र प्रवर्तन गर्नको लागि अर्थात् उहाँले केही यो आफूले पाएको बोधि अरूलाई पनि सिकाउनको लागि उहाँलाई यो मण्डल चढाएर चक्र चढाएर चाहिँ उहाँलाई चाहिँ यो निवेदन गर्नेपछि त्यसको स्वरूप अब कसलाई पढाउने त भन्ने क्रममा चाहिँ अब त्यहाँ भएका बोधगयामा रहेका तत्कालीन मान्छेहरूले उहाँको शिक्षालाई बुझ्न गाह्रो हुने भएको हुनाले यो उहाँले आफ्नोसँग 6 वर्षसँग सँगै तपस्या गरेका उहाँका 5जना भिक्षु साथीहरू थिए, जसलाई चाहिँ पञ्चवर्गीय भिक्षु भनिन्छ। र उनीहरू चाहिँ यो सुजाताले चढाएको खिर नखाउन्जेलसम्म यो बुद्ध सँगसँगै नै थिए। र यो वैशाख पूर्णिमाको बिहानीमा जब भगवान् बुद्ध रुखमा अडेस लागेर बसेको बेलामा गाउँलेहरू वनदेवता भनेर पूजा गर्न आउँदाखेरि साक्षात् बुद्धलाई देखेपछि नचिनेर वनदेवता भनेर उनीहरूले पहिचान गरे र खुसी भएर चाहिँ खिर ल्याएर सुजाताले चढाउँदाखेरि चाहिँ अब त्यो बेलामा भगवान् बुद्धले म चाहिँ अब यो शरीर सुकाएर पनि बोधि प्राप्त हुँदैन र शरीरले धेरै खाएर अर्थात् धेरै मोजमस्ती गरेर पनि बोधि प्राप्त हुँदैन, म मध्यम मार्ग अपनाउँछु भनेर चाहिँ त्यो बिहानीमा उहाँले खिर सेवन गरेपछि त्यो खिर सेवन गरेको देख्ने बित्तिकै 5जना भिक्षुहरू चाहिँ भड्किए। अब यो बुद्धले बोधि प्राप्त गर्दैनन् अर्थात् ज्ञान प्राप्त गर्दैनन्, अब यिनको पछि लागेर हामी पनि यो बिग्रिन्छ, त्यस कारण हामी छोडेर जान्छौँ भनेर उनीहरू चाहिँ त्यहाँबाट भागेर अर्थात् त्यहाँबाट छोडेर चाहिँ उनीहरू चाहिँ अहिलेको वाराणसीमा अर्थात् जसलाई हामी काशी पनि भन्छौँ त्यसको एउटा मृगको वनमा आएर ऋषिपत्तन अर्थात् इसिपत्तन पनि भनिएको छ, त्यो वनमा आएर चाहिँ उनीहरू पाँचैजना तपस्या गरेर बसेका थिए र बोधि प्राप्त गरेको 49 दिनपछि उहाँ चाहिँ आफ्ना साथीहरूलाई खोज्दै बुद्ध चाहिँ आफ्नो पश्चिम दिशातिर वाराणसी राज्यमा आउनुभयो र मृगको वनमा पुग्दाखेरि त्यहाँ चाहिँ त्यहाँका मान्छेहरूले ती पाँचैजना मान्छेहरूलाई चाहिँ बुद्धले देखिसकेपछि अनि सुरुमा त उनीहरू भाग्न खोजेका थिए, तर पछि बुद्ध को विषयमा यो जुन कपिलवस्तुमा जुन ज्योतिषीले यिनले बोधि प्राप्त गर्नेछन्, बाहिरबाट मैले राजाको अगाडि बोल्न नसके पनि यो यी राजकुमारको चाहिँ भविष्यमा बुद्ध हुने संयोग छ भनेर ज्योतिषीले आफ्नो भतिजलाई भनेका थिए र तिनै भतिज ती पाँचजना मध्येको एकजना भएका हुनाले उनले अरू साथीहरूलाई पनि सम्झाएर अब हामी बुद्धको मुखबाट हामी यो सुनौँ, धर्म सुनौँ भन्ने बिन्ती गरेपछि अनि बुद्धले पहिलोपल्ट पाँचजना भिक्षुहरूलाई मृगको वनमा राखेर त्यो बिचमा उहाँले धर्म चक्र प्रवर्तन गर्नुभयो, अर्थात् उहाँले उपदेश प्रदान गर्नुभयो र त्यसलाई चाहिँ प्राविधिक भाषामा धर्मचक्र प्रवर्तन भनिन्छ र त्यस्ता धर्मचक्र उहाँले 3 पल्टसम्म विभिन्न स्थानमा गर्नुभयो भन्ने मानिन्छ। त्यसमध्ये प्रमुख चाहिँ अहिले सारनाथमा गरिएको मृगको वनको धर्मचक्रलाई प्रमुख मानिन्छ र तत्कालीन राजा यो वाराणसीका राजाले चाहिँ यो बुद्धले कतिपय अवस्थामा बोल्नुहुन्न, उहाँहरू बोधि प्राप्त गरेपछि पनि उहाँहरू त्यत्तिकै कसैलाई पनि नसिकाइकन पनि उहाँहरू रहनुहुन्छ। तर शाक्यमुनि बुद्ध अर्थात् गौतम बुद्धले आफूले बोध प्राप्त गरिसकेपछि अरू शिष्यहरूलाई पनि सिकाउन सुरुवात गरेको खुसियालीमा चाहिँ यो बहुद्वार भनेको धेरै बुद्धका उपदेशहरू विभिन्न प्रकारका छन् र विभिन्न उद्देश्यले दिएका छन् र मान्छेहरूमा भएका मनमा भएका विकारहरू अर्थात् क्लेशहरूलाई विभिन्न तरिकाले हटाउन सकिन्छ भन्ने सङ्केतको रूपमा यसलाई स्तूप बनाउँदा चाहिँ उहाँहरूले धेरैवटा द्वार भएको तपाईँहरू यसको चाहिँ यो द्वारहरू देख्नुहुन्छ। अब जो चारपाटे एरियामा अगाडिपट्टि भाग उठेको र त्यो उठेको भाग लगायत अरू भागमा पनि यो मसिना खोपाहरू बनाएर खोपाभित्र चैत्यहरू बनाएर यो बहु उद्देश्य भएको नाताले यसलाई बहुद्वार गोमाङ पनि भनियो र यो अत्यन्त मङ्गल घटना, किनभने बुद्ध बन्नु महत्त्वपूर्ण घटना हो, तर त्योभन्दा पनि महत्त्वपूर्ण घटना चाहिँ बुद्धले सिकाउनु महत्त्वपूर्ण कुरा हो। बुद्धले नसिकाएको भए अहिले हामीसम्म बुद्ध धर्म आइपुग्दैन थियो। त्यो हुनाले त्यो मङ्गल भएको नाताले यसलाई मङ्गल बहुद्वार चैत्य भनेर चाहिँ यो पनि अर्को तेस्रो प्रकारको चाहिँ यो चैत्य हो, जसलाई चाहिँ सारनाथ चैत्य पनि भन्न सकिन्छ।
अब हामी गत वर्ष सारनाथमै गएर सारनाथको धम्मेक स्तूपाको पनि हामीले डकुमेन्ट्री बनाएका थियौँ र सुचताले खिर खुवाएको मन्दिर र सुचताको स्मृतिमा बनाइएको स्तूपाको भग्नावशेषमा पनि हामीले कार्यक्रम बनाएका थियौँ।
हजुर,
हाम्रो श्रोताहरूले, हाम्रा दर्शकले त्यो भिडियो रिकल गर्न सक्नुहुन्छ। हाम्रो नेपाल समाजकै अनलाइनमा छ, सुचताले खिर खुवाएको ठाउँ, सुचताको स्मृतिमा बनाइएको स्तूपा भनेर तपाईँले खोज्न सक्नुहुन्छ। र सँगसँगै यो मृग वनमा बनाइएको धम्मेक स्तूपा र त्यसका भग्नावशेषहरूको भिडियो पनि तपाईँले हामीले प्रत्यक्ष रिपोर्टिङ गरेका छौँ।
हो,
पुण्य गुरुले त्यहाँ जानकारी दिनुभएको छ। तपाईँहरूलाई अझ धेरै जानकारी चाहिन्छ भने हेर्ने प्रयास गर्नुहोला। अब हामी चौथोमा जान्छौँ।
हजुर,
हामी चौथोमा जाउँ। अब हामी चाहिँ चौथो स्तूपामा आइसक्यौँ।
हजुर,
यो स्तूपा चाहिँ मिराकल स्तूपा भनेर मैले लेखेको देखेँ।
हजुर।
यो चाहिँ के मिराकल, जस्तो शाक्यमुनि गौतम बुद्धले देखाउनु भएको मिराकल हो कि के हो?
अब यसलाई चाहिँ यो माथि छोटुल छोटेन भन्नेको मतलब यो ऋद्धि प्रातिहार्य चैत्य भनिन्छ, जसलाई अङ्ग्रेजीमा चाहिँ अनुवाद गर्दा चाहिँ मिराकल अर्थात् ग्रेट मिराकल स्तूप भनिन्छ। र यो स्तूप चाहिँ यो अहिलेको यो भारतमा पर्ने एउटा श्रावस्ती भन्ने ठाउँ छ। त्यो श्रावस्तीमा भगवान् बुद्धको घटनासँग सम्बन्धित मेमोरीमा बनाइएको स्तूप हो यो चाहिँ।
जस्तो उहाँले चाहिँ कस्तो खालको मिराकल देखाउनु भयो भन्ने छ।
अब भगवान् बुद्ध जब बुद्ध भइसकेपछि अर्थात् बुद्ध बोधि प्राप्त गरिसकेपछि पहिलोपल्ट सारनाथमा धर्मचक्र प्रवर्तन गर्नुभयो। त्यसपछि उहाँको प्रचार प्रसार धेरैतिर भयो र धेरै उहाँका शिष्यहरू बुद्धसँग उहाँको व्यक्तित्वबाट प्रभावित भएर आए, उहाँको उपदेशबाट प्रभावित भएर आए। तर अरू समकालीन 6जना गुरुहरू पनि थिए त्यहाँ र ती 6जना गुरुहरूले चाहिँ विभिन्न चमत्कारहरू पनि गर्थे र केही चेलाहरूमा चाहिँ बुद्धको चाहिँ कोरा दार्शनिक अर्थात् कोरा एउटा ज्ञानको कुरा मात्रै गर्ने, चमत्कार अर्थात् कुनै पनि यो मिराकल अर्थात् यो कुनै पनि रिद्धिसिद्धि नभएको व्यक्ति भन्ने उनीहरूलाई भ्रम भयो र धेरै व्यक्तिहरू ज्ञान सुन्न बुद्धसँग आउने, फेरि चमत्कारहरू हेर्नलाई अरू गुरुहरूसँगै जाने भयो। त्यो बेलामा चाहिँ बुद्धका चेलाहरूले के अनुरोध गरे भने, हे भगवान् बुद्ध, तपाईँले चाहिँ यो तपाईँसँग शक्ति नभएको हो कि तपाईँले नदेखाउनु भएको हो कि, किनभने तपाईँका धेरै शिष्यहरू चाहिँ यो चमत्कारमा पछि लाग्ने चेलाहरू चाहिँ बाहिर बाहिर धेरै भड्किरहेका छन्, उनीहरूको लागि पनि तपाईँले एउटा चमत्कार देखाइदिनु पर्यो भनेर चाहिँ बिन्ती गर्दाखेरि बुद्धले अब धेरै बिन्ती गरिसकेपछि बुद्धले एक समयमा चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि यो आफ्ना चमत्कारिक दृश्यहरू देखाएर ती जुन अरू 6जना गुरुहरूले देखाउने चमत्कारभन्दा यो भन्दा झन् अचम्मका चमत्कारहरू चाहिँ उहाँले देखाएपछि अनि ती बुद्धका चमत्कारप्रति विश्वास भएका चेलाहरूमा चाहिँ ओहो, बुद्ध त हाम्रा अरू गुरुहरूभन्दा पनि चमत्कारिक व्यक्तित्व हुनुहुँदो रहेछ, उहाँसँग धर्मको उपदेश पनि छ र चमत्कारमा चाहिँ उहाँले एकदम अद्भुत शक्तिहरू चाहिँ उहाँले देखाउन सक्नुहुँदो रहेछ, उहाँले त्यो नदेखाउनु भएको मात्रै रहेछ भनेर उहाँले 15 दिनसम्म यो निरन्तर दृश्यहरू देखाउनु भयो, जसमा कुनै एउटा बोट के अरे बिउ रोप्ने, एकैछिनमा त्यो उम्रिने, ठुलो रुख हुने, अनि फलफुलले लटरम्म हुने, सबैले टिपेर खान सक्ने जस्ता खालका दृश्यहरू पनि उहाँले देखाएको र त्यसको खुसियालीमा त्यो बेलाका चाहिँ यो त्यहाँका जो राजा थिए ती राजाले चाहिँ बुद्धको स्मृतिमा यो बनाइएको स्तूपलाई चाहिँ यो छोटुल छोतेन अर्थात् यो अर्को भाषामा अर्थात् यसलाई नेपालीमा भाषामा चाहिँ ऋद्धि प्रातिहार्य चैत्य अर्थात् अझ सरल नेपालीमा भन्दा चाहिँ महान चमत्कार दर्शाइएको चैत्य भनेर भनिन्छ।
भनेपछि यो हामीले तेस्रो र चौथोमा तुलना गर्दाखेरि तेस्रोमा द्वार छ, यसमा छैन,
छैन, द्वार नभएको तर सम्भव नभएको बिचका भागहरू उठेका त्यस्ता आकृति भएको यस्तो देख्यो भने यसलाई श्रावस्ती स्तूप भनिन्छ।
सम्म पनि नभएको, समाथर पनि नभएको, उठेका।
र अहिले तपाईँहरू श्रावस्तीको भ्रमणमा जानुभयो भने त्यहाँका लामा गुरुहरूले यस्तै खालको ठुलो स्तूप बनाउनु भएको छ, जसलाई चाहिँ यो मिराकल स्तूप अर्थात् यो ऋद्धि प्रातिहार्य चैत्य भनिन्छ। जुन घटना चाहिँ भगवान् बुद्धको यो उहाँले उपदेश दिने क्रममा जेतवन भन्ने तपाईँहरूले सुन्नुभएको छ। यो भगवान् बुद्ध पहिला चाहिँ रुखमुनि बास बस्नुहुन्थ्यो र त्यहाँका एकजना यो श्रावस्तीका एकजना साहु अनाथ पिण्डकले बुद्धसँग गएर बिन्ती गरे, तपाईँ र तपाईँका भिक्षुहरू बस्नको लागि म केही विहार अर्थात् निवास निर्माण गरिदिन्छु भन्ने क्रममा बुद्धले स्वीकृति दिएर पहिलोपल्ट जेता नाम गरेका राजकुमारको चाहिँ वन किनेर ती अनाथ पिण्डक नाम गरेका साहुले बनाइदिएको जुन विहार थियो त्यसलाई जेतवन विहार भनिन्छ। त्यसको भग्नावशेष अहिले पनि हामी श्रावस्तीमा देख्न सक्छौँ। र त्यहीभित्र उहाँ बसेको बेलामा उहाँले चमत्कारहरू देखाएको हुनाले यो जेतवन विहारभित्र भित्रको यो चमत्कारको दृश्यलाई प्रतिनिधित्व गर्ने चैत्य हो।
जस्तो शाक्यमुनि बुद्ध छिट्टै परिनिर्वाणको अवस्थामा जाँदाखेरि चेलाहरूले सोध्नुभयो होइन, तपाईँहरू अब यो संसार छोडेर जाँदै हुनुहुन्छ, हामीले कहाँ पाउँछौँ भनेर सोद्धाखेरि शाक्यमुनि बुद्धले मेरा चारवटा पवित्र ठाउँहरू जानु, त्योमध्ये यो एउटा त म अब परिनिर्वाण हुने ठाउँ भइहाल्यो, अनि अर्को चाहिँ म जन्मेको लुम्बिनी जानु, अनि मैले ज्ञान प्राप्त गरेको बोधगया जानु, अनि मैले धर्मचक्र प्रवर्तन गरेको सारनाथ जानु भनेर भन्नुभएको छ। चारवटा पवित्र स्थान चाहिँ अनिवार्य रूपमा जानुपर्छ भनेर पनि भन्नुभएको छ। यो चारवटा स्तूपा सँगसँगै थपेर अर्को पनि बनाइएको यसमा केही छ?
होइन, यस्तो छ, बुद्धका प्रमुख तीर्थहरू बुद्धले किटान गरेका ठाउँहरू चाहिँ चारवटा हुन्। तपाईँले भनेको सही हो। लुम्बिनीको भ्रमणमा जानु अर्थात् लुम्बिनीको दर्शन गर्नु, बोधगयाको दर्शन गर्नु, सारनाथको दर्शन गर्नु र कुशीनगरको दर्शन गर्नु भन्ने चाहिँ अब त्यो त्रिपिटकमै बताइएको वचन भयो। तर पछि बुद्धका शिष्यहरूले चाहिँ यो चारवटामा अरू चारवटा थपे र यसलाई अष्टमहास्थान अर्थात् 8 तीर्थ भनेर चाहिँ यो 4 तीर्थको सेट चाहिँ चारवटा ठाउँ भए। अब अरू चारवटा चाहिँ अब भगवान् बुद्धका जीवनीसँग सम्बन्धित अरू महत्त्वपूर्ण घटना भएका ठाउँलाई पनि समेटेर स्तूप बनाउने, ती ठाउँको भ्रमण गर्ने र अहिले तपाईँहरू काठमाडौँमा विज्ञापन भएको देख्नुहुन्छ र विदेशमा पनि 8 स्थानको परिक्रमा गर्नको लागि यो पिलग्रिमेजको लागि चाहिँ खुल्यो भनेर चाहिँ जुन लेखेको देखिन्छ र नेपाली भिक्षुहरूले पनि लामाहरूले पनि 8 ठाउँको भ्रमण गराउने भनेर लिएर जानुहुन्छ। त्यो 8 भन्यो भने चाहिँ यो ठाउँ पनि पर्यो, 8 भनेन भने चाहिँ 4 ठाउँ मात्रै पर्छन्। तर यो ठाउँ चाहिँ श्रावस्ती चाहिँ कुशीनगर र लुम्बिनीको बिचतिरको ठाउँ भएको नाताले प्राय कुशीनगरबाट लुम्बिनी आउँदाखेरि या लुम्बिनीबाट कुशीनगर जाँदाखेरि श्रावस्ती मान्छेले छुटाउँदैनन्। तर बुद्धले तोकेको 4 भित्र चाहिँ यो पर्दैन, त्यो स्वाभाविक हो।
पर्दैन।
तर बुद्धिस्टहरूले मान्ने 8 भित्र चाहिँ यो प्रमुख ठाउँमध्ये एउटा पर्छ।
हुन्छ, अब हामी
पाँचौँमा जान्छौँ।
पाँचौँमा जाउँ। अब हामी चाहिँ अहिले 1 2 3 4 5, पाँचौँ स्तूपामा आइसक्यौँ। यहाँ चाहिँ मैले देखिराखेको छु तुसिता हेभेन, तुसिता स्वर्गलोक भन्नु पर्यो, अनि माथि चाहिँ भर्याङ।
हजुर,
अरू स्तूपाभन्दा बिल्कुल फरक चाहिँ मैले त्यहाँ देखेँ।
हजुर।
यसको बारेमा बताइदिनुहोस् न एकैछिन।
अब अहिले हामीले देखिरहेको यो जुन स्तूप छ, यो स्तूपलाई चाहिँ देव अवतरण चैत्य अर्थात् यो लाबाप छोतेन भनिन्छ र यो चाहिँ अहिले आग्रा र यो लखनऊको बिचमा रहेको एउटा पवित्र स्थान सङ्काश्य, जसलाई पाली भाषामा सङ्किसा पनि भनिन्छ, त्यो ठाउँको स्तूप हो। र यसको महत्त्वपूर्ण अंश चाहिँ तपाईँहरूले जुन यहाँ भर्याङ देखिराख्नु भएको छ र यो भर्याङ भनेको चाहिँ देवलोकबाट पृथ्वीमा झरेको भर्याङ हो। र यसको प्रसङ्गलाई म थोरै जोड्न चाहन्छु। जब भगवान् बुद्ध लुम्बिनीमा जन्मिनुभयो, त्यसको 7 दिनपछि उहाँको माता मायादेवीको देहान्त भयो र देहान्त पश्चात उहाँको जन्म चाहिँ प्राय त्रिंश देवलोकमा भएको थियो र देवपुत्रको रूपमा रहनु भएको थियो। र पछि जब भगवान् बुद्ध 35 वर्षको उमेरमा बोधि प्राप्त गरिसकेपछि उहाँले आफ्नो आमाको गुण पनि उहाँले सम्झिनुभयो र त्यो आमाले जन्माएको हुनाले नै मैले यत्रो बोधि प्राप्त गर्ने मौका पाएँ, तर मेरी आमा अहिले साथमा हुनुहुन्न भनेपछि उहाँको ध्यान शक्तिले हेर्दा कहाँ हुनुहुन्छ त भन्दा देवलोकमा हुनुहुन्छ, एउटा देवको रूपमा रहनुभएको छ भनिसकेपछि त्यो देवलोकको पहिचान गरेर चाहिँ बुद्ध चाहिँ एक वर्षावासमा चाहिँ देवलोकमा जानुभयो र त्यो आमाको पुनर्जन्म जसले उहाँलाई जन्माउनु भएको थियो, उहाँको त मृत्यु भइसकेको थियो र उहाँ चाहिँ देवताको रूपमा जन्मिनु भएको थियो र ती देवतालाई गएर भेटेर तपाईँ मेरो पूर्वजन्मको, तपाईँ पूर्वजन्ममा मेरो आमा हो होइन, त्यो हुनाले तपाईँलाई म मेरो ज्ञान बाँड्न आएको छु, सुन्नुहोस् भनेर चाहिँ देवलोकमा 3 महिना सिकाउनु भयो। र त्यो सिकाइसकेपछि अनि उहाँले फेरि पृथ्वीमा उहाँका कामहरू बाँकी नै थिए, त्यो हुनाले अनि उहाँले चाहिँ पृथ्वीमा फर्किने सङ्केत गर्नुभयो र देवताहरूले चाहिँ अहिलेको सङ्किस्सामा चाहिँ एउटा देवलोकदेखि एउटा यस्तो भर्याङ चाहिँ झारिदिए र त्यसमा भर्याङबाट बिस्तारै खुड्किलाहरू पार गर्दै उहाँ चाहिँ पृथ्वीमा पुनः आगमन भयो र त्यसको खुसियालीमा चाहिँ यो सङ्काश्य नगरमा चाहिँ त्यहाँका स्थानीय बासिन्दाहरूले यस्तो आकृति भएको बिचमा भर्याङसहित भएको चैत्य निर्माण गरे। त्यो हुनाले यस्तो 8वटा सेटभित्रको यो चैत्यभित्र चाहिँ यसरी भर्याङ भएको चैत्य देखिने बित्तिकै यसलाई चाहिँ हामी यो देव अवतरण चैत्य अर्थात् लाभा छोतेन भन्छौँ।
जस्तो उहाँ चाहिँ लगभग लगभग कति वर्षको उमेरमा देवलोक जानुभएको भन्ने त्यस्तो केही छ?
अब एउटा स्रोतमा बताउँदा चाहिँ अब यो उहाँको उत्तरार्धमा चाहिँ भन्ने कुरा पनि छ र उहाँले चाहिँ के छ भन्दाखेरि आफ्नै आमालाई सिकाउनको लागि चाहिँ उहाँ वर्षावास बसेको बेलामा भिक्षुहरू चाहिँ यो बर्खाको 3 महिना चाहिँ कतै पनि हलचल नगरिकन एउटै ठाउँमा रहने र दाताहरूलाई त्यहीँ ल्याएर भोजन गराउने प्रचलन हुन्छ। त्यही क्रममा चाहिँ एक वर्षावासमै आफ्ना शिष्यहरूलाई उहाँले के भन्नुभयो भने म देवलोकमा जाँदैछु, तिमीहरू कुनै चिन्ता लिनु पर्दैन भन्ने कुराहरू पनि छन्। र उहाँका शिष्य सारीपुत्र चाहिँ त्यो बेलाको अहिलेको मानसरोवरमा गएर बस्नुभयो र बुद्ध चाहिँ आफ्नो भोजन गर्ने समयमा चाहिँ उहाँ यो मुख धुनको लागि चाहिँ मानसरोवर आउनुहुन्थ्यो, अर्थात् अनवत तप्त रद भनेको छ, त्यहाँ आउनुहुन्थ्यो र आफ्नो सिनेप्सिस चाहिँ सारीपुत्रलाई उहाँले सिकाउनु भयो र सारीपुत्रले त्यसलाई सङ्कलन गरेर बुद्धले देवलोकमा सिकाएका कुराहरूलाई चाहिँ सारीपुत्रले सङ्कलन गरिएका जुन उपदेशहरू हुन् तिनीहरूलाई नै अभिधर्म भनेर अहिले त्रिपिटकभित्र हामी यो सूत्रपिटक, विनय पिटक, अभिधर्म पिटक भन्छौँ। अभिधर्म पिटक चाहिँ बुद्धले चाहिँ विस्तृत रूपमा आफ्नी आमाको पुनर्जन्म देवपुत्रलाई देवलोकमा सिकाउनु भयो र त्यसको संक्षिप्त मातृका स्वरूप चाहिँ उहाँले अनवत तप्त रदमा यो आफ्ना शिष्य सारीपुत्रलाई सिकाउनु भयो र अनि सारीपुत्रले नै सङ्कलन गरेर ल्याएको हुनाले यसको स्रोत चाहिँ यो बुद्धले पृथ्वीलोकमा नसिकाएर देवलोकमा सिकाएको सिनोप्सिस अथवा सार मात्रै पृथ्वीमा सारीपुत्र सङ्केत गरेको भन्ने कुरा पनि बौद्ध इतिहासमा लेखेको पाइन्छ।
अब जस्तो यो भर्याङमा एउटा पहेँलो अनि एउटा निलो छ, केही त्यसको केही अर्थ छ कि?
अब यसको सङ्केत चाहिँ के हो भन्दाखेरि एउटाबाट माथि गएको, एउटाबाट तल झरेको भन्ने चाहिँ एउटा साङ्केतिक स्वरूप भयो। तर मूल कुरो चाहिँ यसबाट के बुझ्नुपर्छ भने अब जाँदाखेरि कसरी जानुभएको उल्लेख गरेको पाइँदैन, तर आउँदाखेरि चाहिँ उहाँको नगरमा सङ्काश्य नगरमा झर्दाखेरि चाहिँ बडो यो भव्यताका साथ झर्नुभयो भनिन्छ। र त्यही भएर यो अहिले कार्तिक महिनातिर हाम्रो हिमाली परम्पराका मान्छेहरूले लाभाप दुचेन भनेर यो हिमाली परम्पराका स्कुलमा त छुट्टी नै हुन्छ र विशेष महोत्सवहरू गराइन्छ। जस्तै बुद्ध जयन्तीको दिनमा महोत्सव हुन्छ, त्यस्तै धर्मचक्र प्रवर्तन दिवसको दिनमा महोत्सव हुन्छ भने अब बुद्ध जयन्तीमा गर्न नभएका कामहरू चाहिँ धर्मचक्र प्रवर्तन दिवसको दिन गर्ने असारतिर पर्छ। त्यो दिन पनि नभएको काम चाहिँ यो लाभाप दुछेनमा गर्ने भनेर कतिपय कार्यक्रमहरू जुन कार्तिकतिर सुरु भएका स्तूपहरूका यो प्राण प्रतिष्ठाका कार्यक्रम, अभिषेकहरूको सुरुवात र पवित्र कार्यहरू चाहिँ यदि दसैँपछि तिहारको हाराहारीतिर भएको देखियो भने त्यो चाहिँ यो सङ्काश्यमा भगवान् बुद्ध देवलोकबाट पुनः पृथ्वीमा अवतरण गर्नुभएको खुसियालीमा मनाइने उत्सवको दिन पारेर बनाइएको हुन्छ। त्यस कारण हामीले के ख्याल गर्नुपर्छ भने बुद्ध धर्मका पवित्र कार्यहरू चाहिँ कि चाहिँ बुद्धले बोधि प्राप्त गरेको तिथिमा गरिन्छ, कि चाहिँ उहाँले धर्मचक्र प्रवर्तन गरेको तिथिमा गरिन्छ, कि चाहिँ उहाँले ऋद्धि प्रातिहार्यदेखि देखाएको श्रावस्तीको दृश्यको बेलामा गरिन्छ कि चाहिँ यो देवलोकबाट पुनः अवतरण गरेको दिनमा गरिन्छ। यसमा गरेकोमा चाहिँ पुण्य गरे पनि करोड गुणा बढ्ने र पाप गरे पनि यो करोड गुणा बढ्ने भएको हुनाले त्यो दिन पाप कर्म गर्दै नगर्ने, त्यही भएर अधिकांश मान्छेहरू चाहिँ न्यूने व्रत बस्ने अर्थात् मौन बसेर चाहिँ अभ्यास गर्ने र अरू कुशल कर्महरू मात्रै गर्ने। त्यसो गयो भने मल्टिप्लायर इफेक्ट हुने मध्येमा यो दिन पनि एउटा महत्त्वपूर्ण दिन पर्छ र यो घटना चाहिँ बुद्धको ले मनुष्यहरूलाई मात्रै सिकाउनुहुन्न थियो, देवताहरूलाई पनि सिकाउनुहुन्थ्यो र देवताहरूमध्ये पनि विशेष गरेर आफ्नै आमाको पुनर्जन्म भएको देवतालाई चाहिँ सिकाएर फेरि पृथ्वीमै आएको सम्झनामा बनाइएको यो अत्यन्त महत्त्वपूर्ण चैत्य हो र यसलाई चाहिँ सङ्काश्य चैत्य भनिन्छ। र व्यावहारिक रूपमा चाहिँ यो अरू 7वटा ठाउँ चाहिँ एउटै पेरिफेरीमा छन्, तर यो चाहिँ अलिकति टाढा यो आगराको छेउतिर पर्ने भएको नाताले र रुटबाट रेलवेको रुटबाट अलिक टाढा पर्ने भएको हुनाले यो 8वटा तोकेरै गएका मान्छे चाहिँ पुग्छन्, तर धेरै कम मान्छे मात्रै यो ठाउँमा तुलनात्मक रूपमा जुन लुम्बिनी या श्रावस्ती या यो बोधगया जाने मान्छेहरू चाहिँ यो चाहिँ टाढा भएर पुग्न पाइएन भन्ने थुप्रै नेपाली मान्छेहरू पनि भेटिनुहुन्छ भने तिब्बतीहरू पनि धेरै नै उनीहरूको रुचि हुँदाहुँदै पनि यो अहिलेको यातायातको साधनले गर्दाखेरि चाहिँ यसमा चाहिँ नजिकै एयरपोर्ट पनि नभएको र रेलवे स्टेसन पनि जुन दिल्ली जाने ट्रेनहरू पनि त्यहाँ नजिकबाट नपरेको हुनाले या त लखनऊबाट ओर्लेर जानुपर्छ या त आगराबाट ओर्लेर जानुपर्ने भएको हुनाले अलिकति अहिलेको पर्यटकीय हिसाबले चाहिँ ओझेलमा परेको छ र अरू 7 ठाउँको जति विकास भएको छ यो अहिले सङ्काश्यमा चाहिँ त्यति विकसित भएको छैन। पहिला त अब सेचन गुम्बाबाटै झन् हाम्रो दिलु खेन्जे रिम्पोछेले 8 ठाउँमा चैत्य बनाउँछु भनेर जाँदाखेरि उहाँलाई गाउँलेहरूले भयङ्कर स्वागत गरे, किनभने यस्तो महत्त्वपूर्ण ठाउँमा तपाईँहरू आइदिनु भयो, जस्तो पनि सहयोग गर्न तयार छौँ भन्ने क्रममा अनि केही श्रीलङ्कनहरूले सुरुवात गरे र अहिले उत्तर प्रदेश सरकारले त्यहाँ एउटा बौद्ध विश्वविद्यालय नै बनाउने भनेर पनि लागेको छ। तर हामी शास्त्रीय हिसाबले बुद्धको जीवनीसँग सम्बन्ध राख्ने मान्छेहरूको लागि चाहिँ यो स्थान पनि महत्त्वपूर्ण छ। यो स्थानमा जान नसके पनि यहाँ आएर भगवान् बुद्धले अभिधर्म पिटक चाहिँ आफ्नो मातृको पुनर्जन्मको भएका मातृदेवपुत्रलाई सिकाएको हो भन्ने कुरो यो देख्ने बित्तिकै बुद्ध मार्गीहरूले झलस्स आइहाल्छ। त्यो हुनाले यसको वास्तुकलाबाट हेर्नुभयो भने पनि अब अरू यो जुन यो चमत्कार चैत्य अर्थात् यो ऋद्धि प्रातिहार्य चैत्य जस्तैमा बिचमा भर्याङ छ भन्ने बित्तिकै यो चाहिँ सङ्काश्य हो भनेर बुझ्नु पर्यो।
स्वर्ग गएर फर्किनु भएको भन्ने भेटिन्छ।
स्वर्ग गएर पुनः फर्किनु भएको।
अहिले चाहिँ अब हामी छैठौँ स्तूपामा आइसक्यौँ होइन गुरु?
हजुर,
यो चाहिँ स्तूपालाई के स्तूपा भनिन्छ
यसलाई चाहिँ पुनर्मिलन स्तूपा भनिन्छ र वेन्दुम छोर्देन भनियो। अब अङ्ग्रेजीमा the stupa of reuniting the Sangha भनेको मतलब सङ्घ पुनर्मिलन चैत्य।
भन्ने त्यो बेलामा विभाजन पनि भएको थियो।
विभाजन पनि भएको थियो, किनभने भगवान् बुद्धको जीवनीमा के भेटिन्छ त भन्दाखेरि यो उहाँको चाहिँ एउटा अब अङ्ग्रेजीमा हामी कजन भन्छौँ, उहाँको चाहिँ काकाको छोरा अर्थात् उहाँकै भाइ नाता पर्ने मान्छे चाहिँ बच्चैदेखि यो बुद्धको प्रति ईर्ष्या गर्थ्यो उसले र बुद्धका हरेक घटनाहरूलाई चाहिँ उसले त्यसको विरुद्धमा काम गर्थ्यो। जस्तै हामी जीवनीमा पढ्छौँ कि यो उसले बाण हानेर हाँस खसाल्यो र बुद्धले त्यसलाई त्यो हाँसलाई बचाउनु भयो, त्यसमा ऊ क्रुद्ध भयो भन्ने जुन हामी स्कुलका किताबहरूमा पनि हामी पढ्न पाउँछौँ। र त्यो व्यक्तिले पछि गएर बुद्ध भइसकेपछि ऊ पनि म तपाईँको चेला बन्छु भनेर आयो, तर उसको उद्देश्य के थियो भने यो बुद्धका चेलाहरूलाई आफूपट्टि फर्काएर यो चाहिँ म पनि बुद्ध जस्तै बन्छु भन्ने उसको सोचाइ थियो र ऊ बुद्धको मा गयो, शरणमा गयो, भिक्षु बन्यो। तर उसले भित्रभित्रै भिक्षुहरूलाई भड्काउन थाल्यो उसले। जस्तै बुद्धको नियममा चाहिँ यो दिउँसो 12 बजेपछि भोजन गर्न मिल्दैन भन्ने नियम छ। तर उसले के भन्यो भने यो मेरो सङ्घमा आयो भने तिमीहरूले 12 बजेपछि पनि भोजन गर्न मिल्छ भन्दै लगेर उसले 5वटा बुद्धका नियम, अलिक कठिन नियमहरूलाई उसले सरलीकरण गरेर धेरै भिक्षुहरूलाई उसले भाँड्यो। यतिसम्म भाँड्यो कि भगवान् बुद्धका जुन चेला बिम्बिसार भन्ने राजा थिए र बिम्बिसार भन्ने राजा चाहिँ मगधका राजा, जहाँ चाहिँ भगवान् बुद्धले बोधि प्राप्त गर्नुभयो र त्यसको खुसियालीमा बिम्बिसारले चैत्य पनि बनाएका थिए। त्यस्ता धर्मात्मा राजालाई मार्नको लागि चाहिँ देवदत्तले यो तिनै राजाका छोरा अजातशत्रुलाई उसले उत्साहित गर्यो र यो देवदत्तको सल्लाह मानेर अजातशत्रु भन्ने राजकुमारले चाहिँ यो आफ्नै बुबा बिम्बिसारलाई मार्यो र मारिसकेपछि अब त्यो घटनामा पछि गएर अब बिम्बिसारको मृत्युपछि पछि उसलाई धेरै पछुतो पनि भयो र ऊ यो बुद्ध कहाँ गएर सोद्धाखेरि चाहिँ अब बुद्धले अजातशत्रुलाई चाहिँ तिमी चाहिँ गलत मान्छेको सङ्गतमा परेर, कुसङ्गतमा परेर तिमीले चाहिँ यस्तो अपराध कर्महरू गर्यौ, तर तिमीले चाहिँ अब प्रायश्चित्त गरेको हुनाले तिमी चाहिँ अब फेरि यो कुशल कर्ममा तिमी लाग्छौ, तिमी मेरो शिष्य बन्न सक्छौ भनेर बुद्धले अजातशत्रुलाई पनि चेला बनाउनु भयो। तर त्यो अजातशत्रुलाई उत्तेजित गराएर यो राजा मार्न लगाउने अनि यो सङ्घ फुटाएर चाहिँ टुक्रा टुक्रा पार्ने यस्तो खालको बेलामा चाहिँ अनि बुद्धले आफ्नो शक्तिबाट ती फुटेर गएका अथवा छुट्टिएर गएका चेलाहरूलाई फेरि राजगृहमा पुनर्मिलन गराउनु भयो र त्यो पुनर्मिलन भएको उपलक्ष्यमा चाहिँ त्यो बेलाका मगधका यो जनताहरूले चाहिँ त्यो खुसियालीमा अब एउटै बुद्धका दुईटा अलग अलग खालका पद्धति भएका अर्थात् अलग अलग नियम भएका, उस्तै लुगा लाउने हैन, बुद्धकै कुरा गर्ने तर नियम अलग अलग भएका व्यक्तिहरूबाट आजित भएका जनताहरू चाहिँ अब भिक्षुहरूको पुनर्मिलन भयो भन्ने खुसियालीमा उनीहरूले बनाएको यो चैत्य चाहिँ अरूभन्दा अब यो आकृतिमा तपाईँहरूले फरक देख्नुहुन्छ। यसका यो अष्टकोण छन् यी र अष्टकोणको बिचमा चाहिँ यो अब मङ्गल यो पद्मका चिन्हहरू, आँखाका चिन्हहरू जुन यी राखिएको चाहिँ के हो त भन्दाखेरि यो
अष्टकोण देखिरहेको छु मैले। हो, यो पद्मको दायाँ बायाँ चाहिँ आँखा।
आँखाहरू छन् होइन, र यिनीहरूको चाहिँ यो पुनर्मिलन स्तूप हो यो। त्यसले गर्दाखेरि यो चाहिँ अहिले कहाँ छ त भन्दाखेरि चाहिँ यस्तो बनाइएको स्तूप चाहिँ राजगृह, जहाँ भगवान् बुद्धले लामो समय बिताउनु भयो र त्यही राजगृहकै क्षेत्रमा चाहिँ भगवान् बुद्धले यो गृद्धकूट पर्वत, भल्चर पिक भन्छन् अङ्ग्रेजीमा, त्यो त्यहाँ बसेर पनि उहाँले धर्म सिकाउनु भयो। त्यहीँ वेणुवन भन्ने नाम गरेको एउटा विहार पनि बनाइयो र जीवक भन्ने बुद्धका जुन चिकित्सक चेला छन्, यो वैद्य छन्, ती पनि भेटेका देखेर जीवन भगवान् बुद्धको जीवनीको झन्डै झन्डै 25% भन्दा बढी समय व्यतीत गरेको र बुद्धको परिनिर्वाणपछि बुद्धका उपदेशलाई सङ्कलन गरेर ल्याइएको यो त्रिपिटकको निर्माण पनि यही राजगृहमै भएको हो। त्यो हुनाले अहिले जसलाई हामी पाटलिपुत्र भन्छौँ, त्यो अर्थात् पटना भन्छौँ, त्यो चाहिँ पछि सारिएको हो। त्यो हुनाले मगध राज्यको प्राचीन राजधानी यो अहिलेको यो राजगीर नै हो। त्यो हुनाले राजगृहबाटै अब अपभ्रंश भएर हिजो आज राजगीर भन्न थालियो र त्यहाँ चाहिँ यो स्तूप एकदम स्पष्ट रूपमा देख्न सकिन्छ। र बुद्धका यात्रा, बुद्धको शिष्यहरू 8 स्थानको भ्रमण गर्ने क्रममा चाहिँ यो राजगीर पनि अनिवार्य रूपमा जान्छन्, जुन चाहिँ पटना र यो मूल जुन बोधगयाको बिचमा पर्छ, एउटा उपत्यका वरिपरि पर्वतहरूले घेरिएको, दुईतिर साना साना छिडीबाट मात्रै यो यातायात हुने त्यस्तो ठाउँमा यो स्तूप बनाइएको हो। र यो र यसलाई चाहिँ राजगृह स्तूप पनि भनिन्छ।
हुन्छ, हामी अब यसको चाहिँ चिन्ने तरिका चाहिँ त्यही अष्टकोण,
अष्टकोण र रङ्गी
रङ्गिचङ्गी अनि पद्म र आँखा, अरू स्तूपमा नभएको
आँखा। जस्तै अब सुरुको हाम्रो पद्मखुट्टा चैत्य पनि रङ्गीचङ्गी थियो, तर त्यसमा चाहिँ गोलो छ, तर त्यहाँ बनाएका कमलहरू धेरै बनाइएको छ होइन।
गोलो छ।
अब यो चाहिँ यो अष्टकोणयुक्त छ र यसलाई चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो 8वटा कुना भएको देख्ने बित्तिकै यो राजगृहको यो भिक्षु पुनर्मिलन चैत्य हो भनेर बुझ्नुपर्छ।
हुन्छ, हामी अब सातौँमा जान्छौँ। यो चाहिँ मैले अब यहाँ आउँदाखेरि यो सातौँ स्तूपमा हामी आइपुग्यौँ।
हजुर
माथि मैले हेर्दाखेरि 3 तहको त्यो पनि कमलको फुलको पत्र हो।
हजुर
यो स्तूपालाई चाहिँ के भनिन्छ? यो मैले देख्दाखेरि अल भिक्टोरियस स्तूपा अथवा सर्वविजयी स्तूपा भनेर लेखिएको छ हो।
हजुर। अब यसलाई चाहिँ विजय स्तूप पनि भन्न सकिन्छ र भोट भाषामा यसलाई नामग्याल छोर्तेन भन्छन्। र अब यो स्तूप चाहिँ यो वैशालीमा बनाइएको छ र वैशाली भनेको चाहिँ अहिले नेपालबाट उता बोधगया जाँदाखेरि बाटोमा पर्ने यो गङ्गा नदी नपुग्दैको तीर्थ हो, जुन चाहिँ मुजफ्फरपुर क्षेत्रको नजिकै छ। यसमा चाहिँ के भएको थियो घटना भन्दाखेरि भगवान् बुद्ध चाहिँ जब यो मगधबाट पश्चिमतिर आउने क्रममा चाहिँ उहाँ चाहिँ यो त्यो बेलाको शक्तिशाली राज्य चाहिँ वैशालीमा आइपुग्नु भएको थियो, जहाँ लिच्छवीहरूको राज्य थियो। त्यो ठाउँमा आइसकेपछि उहाँले चाहिँ अब मेरो परिनिर्वाण हुने बेला भयो भनेर चाहिँ उहाँले चाहिँ यो घोषणा गर्नुभयो। र पछि भगवान् बुद्धका चेला आनन्दलाई एउटा आरोप पनि लाग्छ, यो तपाईँले चाहेको भए बुद्धलाई बिन्ती गरेर लामो आयुसम्म रहन सक्ने बनाउन सक्नुहुन्थ्यो, तर यो बिन्ती नगरेको हुनाले उहाँले परिनिर्वाण जानुभयो, त्यो हुनाले तपाईँलाई यो दोष लाग्छ भनेर चाहिँ यो सङ्गायन गर्ने बेलामा बताएको प्रसङ्ग पनि आउँछ। र त्यही क्रममा एउटा चुन्द नाम गरेको एउटा भिक्षु आएर चाहिँ बुद्धलाई चाहिँ तपाईँ अहिले तत्काल परिनिर्वाण नगइदिनुहोस्, तपाईँ 3 महिना चाहिँ आफ्नो आयुलाई लम्ब्याइदिनुहोस् भनेको हुनाले अब बुद्ध धर्मभित्र चाहिँ 4 प्रकारका मारहरू हुन्छन्। अब एउटा चाहिँ देवपुत्र मार भनेर जसलाई एउटा देउता नै आएर हामीलाई दुःख दिने पनि हुन्छ, जसलाई देवपुत्र मार भन्छौँ। अनि एउटा क्लेश मार, अहिले हाम्रोमा भएका नेगेटिभ इमोसनहरू, रिस राग जस्ता चिजहरू पनि मारहरू भए। र त्यस्तै गरिकन अर्को चाहिँ यो मृत्यु मार भनेको चाहिँ अब यो हाम्रो जुन मर्नुलाई पनि अब मारको रूपमा लिइन्छ र अथवा यमराज पनि भनिन्छ भने अर्को चाहिँ स्कन्द मार, हाम्रा यी जिउमा भएका यो रूप स्कन्द लगायत 5 स्कन्धहरू सहित गरेर जम्मा 4 प्रकारका मार मध्ये बुद्धले आफ्नो मृत्यु मारलाई परास्त गरेर उहाँको आयु लम्ब्याएको खुसियालीमा यो वैशालीका जनताहरूले बनाएको यो स्तूपलाई चाहिँ यो विजय स्तूप भनिन्छ, जसलाई भोट भाषामा चाहिँ नाम ग्याल, ग्याल भनेको जित्नु, नाम भनेको विशेष रूपमा, त्यस कारण विशेष रूपमा जितेको स्तूप भएको हुनाले यसलाई यो वैशालीमा भएको बुद्धको जुन आफ्नो आयु त्यागको घोषणा र चुन्दले गरेको अनुरोधबाट उहाँले 3 महिना आयु लम्ब्याइएको सम्झनामा बनाइएको चैत्यलाई चाहिँ नामग्याल छोर्तेन भनेर यस्तो वरिपरि यो गोलोमा 3 तहमा कमलका पत्र मात्रै भएको यस्तो देखियो भने यसलाई चाहिँ यो नामग्याल छोर्तेन अर्थात् विजय स्तूप अर्थात् अल भिक्टोरियस स्तूप भनिन्छ।
भनेपछि यसमा शाक्यमुनि गौतम बुद्ध दीर्घ जीवन पनि प्राप्त गर्न सक्नुहुन्थ्यो, उहाँले चाहनु भएन,
चाहनु भएन भने उहाँलाई अनुरोध गरिएन।
अनुरोध गरिएन, त्यसकारण 3 महिना मात्रै उहाँले आयु बढाउनु भयो।
चुन्द यहाँ लेखेको चुन्द नाम गरेको यो व्यक्तिले अनुरोध गरे अनुसार 3 महिना आयु लम्ब्याएको खुसियालीमा बनाइएको स्तूप भनिएको छ यसलाई।
हुन्छ, हामी अब अन्तिम स्तूपा परिनिर्वाण स्तूपामा जान्छौँ।
हजुर,
अब यसमा चाहिँ तिनवटा देखियो, कमलको पत्र र यो गोलो देखियो। यो देख्ने बित्तिकै हामीले यो विजय स्तूपा भनेर भन्न सक्छौँ,
सक्छौँ, अर्थात् नामग्याल छोर्तेन भन्न।
नामग्याल छोर्तेन भनेर भन्न सक्छौँ। हामी अब अन्तिम हाम्रो स्तूपाहरूको आठवटा मध्ये अन्तिम आठौँ स्तूपामा जान्छौँ।
हस्, धन्यवाद।
अब हामी चाहिँ अब यो आठवटा स्तूपामध्ये अन्तिम स्तूपा मैले देखिराखेको छु, परिनिर्वाण स्तूपा, जसलाई शाक्यमुनि गौतम बुद्धले पनि एकदमै महत्त्वपूर्ण मान्नुभएको छ र यो अन्तिम उहाँले अन्तिम सन्देश जहाँ चाहिँ दिनुभएको थियो, अब कम्तीमा चारवटा ठाउँ जानुपर्छ भनेर त्यही उहाँले भन्नुभएकै ठाउँ कुशीनगरको स्तूपा भन्नु मिल्छ यसलाई।
हजुर, हो, हजुर।
यसको बारेमा अलिकति बताइदिनुहोस् न।
अब अहिले चाहिँ हामी यो घन्टा जस्तो आकृति भएको मा चाहिँ जुन हामी आइपुग्यौँ, यो चाहिँ यसलाई परिनिर्वाण स्तूप भनिन्छ र यहाँ चाहिँ ज्ञानदे छोर्तेन भनेर भनिन्छ। र यो कुशीनगरमा भगवान् बुद्ध 80 वर्ष उमेर पुगेको बेलामा यो वैशाख पूर्णिमाको दिनमा उहाँले चाहिँ आफ्नो अब यो धरतीमा चाहिँ उहाँको मेरो कार्यकाल पुरा भयो भनेर चाहिँ उहाँले घोषणा त यो उहाँले वैशालीमा गरिसक्नु भएको थियो र त्यो दिन चाहिँ दुईटा सालको रुखको बिचमा दाहिनेपट्टि हात राखेर सुतेर उहाँले चाहिँ उहाँले अब मेरो आज अन्तिम दिन हो भनेपछि अनि त्यहाँका भिक्षुहरूले रुवावासी भएर अब कसरी हामीले यो हामीले अगाडि बढ्ने त भन्दाखेरि बुद्धले के भन्नुभएको छ भन्दाखेरि मैले बताएका कुराहरूको आधारमा तिमीहरूले अभ्यास गर्नु, भोलिका दिनमा तिमीहरूलाई चाहिने सबै कुराहरू मैले 45 वर्षको अवधिमा मैले धेरै कुराहरू बताइसकेको छु। पहिलोपल्ट मैले सारनाथमा बताएको थिएँ, आज म अन्तिमपल्ट बताउँदैछु र मेरो स्मरण गर्ने व्यक्तिहरू अर्थात् म प्रति श्रद्धा भएका व्यक्तिहरू चाहिँ यो चार ठाउँको भ्रमणमा निस्कनु भनेर, अनि कुन चार भन्दाखेरि चाहिँ उहाँले लुम्बिनीको, बोधगयाको, सारनाथको र कुशीनगरको कुरा गरेर चाहिँ अनि दुईटा यो सालको रुखको बिचमा उहाँले चाहिँ आफ्नो परिनिर्वाण दृश्य देखाउनु भयो र त्यसको सम्झनामा चाहिँ त्यहाँका मल्लहरूको राज्य हो त्यो चाहिँ। अहिलेको कुशीनगर भनेको चाहिँ मल्लपुरी हो, अर्थात् मल्लहरूको राज्य हो। र मल्लहरूले चाहिँ अनि यो अरूभन्दा तपाईँहरूले अरू सातवटा भन्दा यसको आकृति फरक देख्नुहुन्छ। यसमा बुद्धको मूर्ति छैन, अरूमा बुद्धको मूर्ति पनि राखिएको छ होइन, तर यहाँ चाहिँ बुद्धको मूर्तिहरू केही नराखिएको परिनिर्वाण चैत्य चाहिँ बनाएको हुनाले यसलाई चाहिँ आठौँ चैत्य अर्थात् योलाई चाहिँ बुझ्ने भाषामा भन्दाखेरि चाहिँ यो कुशीनगर चैत्य या परिनिर्वाण चैत्य भनिन्छ।
जस्तो हामीले यसको चाहिँ आर्किटेक्चर हेर्दाखेरि अरू स्तूपामा चाहिँ इन्भर्टेड पिरामिड जस्तो माथिल्लो भाग चाहिँ चाक्लो अनि जति तल आयो उति साँघुरो हुँदै आएको छ। र यो चाहिँ एउटा त बुद्धको मूर्ति पनि नभएको अनि अर्को चाहिँ इन्भर्टेड पिरामिडको शैलीमा पनि नभएको होइन। अनि यो चाहिँ घन्टी भन्न सकिन्छ यसलाई।
यो धर्मकायको प्रतीक हो। यसलाई गोलाकार रूप भनौँ न, अब आकृति रूप कायाबाट बुद्ध चाहिँ धर्मकायामा अर्थात् शून्यतामा विलीन हुनुभयो भन्ने कुराको सङ्केतको रूपमा चाहिँ यो अब गोलाकार देखाउन खोजेको, तर अब आकृति चाहिँ यो शून्यताको प्रतीकको रूपमा घन्टालाई मान्ने भएको नाताले घन्टाकार रूपमा चाहिँ उहाँको विलीन भएको दृश्य भएको हुनाले अब यसमा अरू सातवटा रूप हुनुहुन्छ, उहाँले विभिन्न गतिविधि गर्नुभयो, उहाँको चाहिँ गतिविधि अन्त भएको हुनाले यसलाई चाहिँ यो ज्ञानदे छोर्तेन भनेको चाहिँ यो शुभको रूपमा बनाइन्न यो चाहिँ। त्यो भएर मान्छेहरूले बोधगयामा चाहिँ शुभमा को लागि जान्छन्, अब सारनाथ शुभ कार्यका लागि जान्छन्, लुम्बिनी शुभ कार्यका लागि जान्छन्। यो चाहिँ अब बुद्ध धर्मभित्रको एउटा के भन्छ, बुद्धले नै धरती छोडेको मा भएको हुनाले यसको आकृति पनि फरक छ र यसलाई चाहिँ वास्तुकला पनि फरक छ भने यसको बनाउने स्टाइल पनि फरक छ।
यो चाहिँ शोकमा बनाइएको भन्न मिल्छ, किनभने उहाँले छोडेर जानुभयो।
शोकमा बनाइएको हो। परिनिर्वाण भनेको शोक हो नि त। त्यो भएर यो बुद्ध चाहिँ को जुन संसार छोडेको अर्थात् उहाँले यो धरतीबाट बिदा भएको शोकमा त्यहाँका मल्लहरूले बनाएको हुनाले अब यो चाहिँ मेमोरीमा बनाएको हुनाले यसरी राखियो। अब यसमा सानो म प्रसङ्ग के जोड्न चाहन्छु भने अब नागार्जुन भन्ने गुरुले यो प्रथम शताब्दी ईसा पूर्वको प्रथम शताब्दीमै उहाँले स्तूपको बारेमा एउटा स्तुति संस्कृत भाषामा लेख्नुभयो, जसलाई तिब्बती भाषामा अनुवाद गरियो र अहिले तिब्बती भाषाको तेङ्ग्युरभित्र 8 महास्थान चैत्य स्तुति भनेर चाहिँ अहिले राखिएको आधारमा यहाँ लेखिएको क्याप्सन जुन छ त्यसको पहिलो लाइन जति चाहिँ झिकेर त्यही लाइन राखिएको छ भने अनि बाँकी चाहिँ कसले बनाएको भन्ने सन्दर्भमा चाहिँ यो चाहिँ दिलको खेन्चे रिन्पोछे भन्ने गुरु जो तिब्बतको पूर्वी भूभागमा रहेको खाम प्रान्तमा पर्ने यो देर्गे क्षेत्रमा चाहिँ त्यहाँ एउटा दिलको खेन्चे भन्ने रिम्पोछे हुनुहुन्थ्यो र उहाँ चाहिँ अब तिब्बतमा आएको परिवर्तनपछि उहाँ चाहिँ एउटा त्यहाँबाट विस्थापित भएर उहाँ भुटानमा आउनुभयो र त्यसपछि चाहिँ भुटानको राजगुरु भएर लामो समयसम्म भुटानमा रहनुभयो र उहाँले नेपाल र भारतमा तीर्थयात्रा गर्ने क्रममा उहाँले चाहिँ अब नागार्जुनले तोकेका 8 ठाउँहरूकै भ्रमण गरेर उहाँले के सङ्कल्प गर्नुभयो भने म चाहिँ यो 8 ठाउँमा चैत्यहरू बनाउँछु भनेर उहाँले सङ्कल्प गर्नुभयो र लुम्बिनीदेखि कुशीनगरसम्मका यी 8वटा ठाउँहरूमा जग्गा प्राप्तिको लागि सम्बन्धित सरकारहरूसँग उहाँले विभिन्न पहल गर्नुभयो। कोही बिहार राज्यमा पर्थे, कोही उत्तर प्रदेश राज्यमा पर्थे, अब एउटा नेपालको लुम्बिनीमा पर्यो र यी सबैमा उहाँले काम गर्दा गर्दै उहाँको लामो समय उहाँले रहेर उहाँले जब परिनिर्वाण प्राप्त गर्नुभयो त्यसपछि बाँकी कार्य चाहिँ अब उहाँका नाति अर्थात् उहाँका उत्तराधिकारी राबजाम रिम्पोछे, सेछेन राबजाम रिम्पोछेले बाँकी कार्यहरू पुरा गरेर अहिले तपाईँहरू यी 8 ठाउँको भ्रमणमा जानुभयो भने यस्तै आकृतिका ठुल्ठुला चैत्यहरू देख्नुहुन्छ। तपाईँ लुम्बिनीमा जानुभयो भने त्यो लुम्बिनीको चैत्य मात्रै देख्नुहुन्छ, बोधगयामा जानुभयो भने बोधगयाको चैत्य मात्रै देख्नुहुन्छ, अब वैशालीमा जानुभयो भने वैशालीको चैत्य मात्रै देख्नुहुन्छ, अब कुशीनगरमा जानुभयो भने कुशीनगरको चैत्य मात्रै देख्नुहुन्छ, होइन? अब राजगृहमा जानुभयो भने राजगृहको मात्रै दृश्यका चैत्यहरू 8 ठाउँमा चाहिँ 8वटा इन्डिभिजुअल अर्थात् जुन ठाउँमा जे घटना भयो त्यति मात्रै छन्, तर यहाँ चाहिँ त्यसको रेप्लिका अर्थात् ती ठाउँहरूमा बनाइने जुन स्तूपको छोटकरी रूप भनौँ न, उहाँले सानो आकारका स्तूपहरू चाहिँ बनाइदिएर यसको बयान गर्ने क्रममा चाहिँ यो खेन्चे रिम्पोछेले यो बनाएको हो भनेर चाहिँ यहाँ उहाँले शिलालेखसहित उहाँ चाहिँ यो राख्नुभएको हो। त्यो हुनाले अरू गुरुहरूले पनि तल्लो भागमा चाहिँ माथिल्लो भाग उही हुन्छ, तल्लो भागमा चाहिँ कसले कुन उद्देश्यले बनाएको हो त्यो उद्देश्यका चैत्यहरू अर्थात् अङ्ग्रेजीमा भोटी चैत्य पनि भनिन्छ। त्यस्ता भएका नाताले यी चाहिँ तपाईँहरूले के बुझ्नु होला भने यिनीहरूमा अस्थि धातु छैनन् र यी चाहिँ मेमोरीमा बनाइएका भोटी चैत्यहरू हुन्। त्यो हुनाले यी चाहिँ यो सप्ताहरी 8 ठाउँमै जानु राम्रो, नसके पनि नियमित रूपमा चाहिँ यी ठाउँहरूमा आएर परिक्रमा गर्दा 8 ठाउँमा परिक्रमा गरेको पुण्य प्राप्त हुने भएको नाताले अहिले हामीले थुप्रै भक्तजनहरू यसको परिक्रमामा आएको हामीले देख्यौँ र यो चाहिँ एउटा 8 ठाउँको बराबरको पुण्य प्राप्त गर्ने र यसलाई दाहिने पारेर घुम्नुपर्ने र स्तूपको परिक्रमा गर्दाका के फाइदाहरू हुन्छन् भन्ने कुराहरू हामी अर्को सिरिजमा हामी प्रस्तुत गर्छौँ। र यो चाहिँ मेमोरीमा बनाइएका यी 8वटा स्तूपको चाहिँ खेन्चे रिम्पोछेले बनाइएको यो सेछेन मोनास्ट्रीको कम्पाउन्डमा भएको चाहिँ अहिले स्तूपहरू हुन्।
अब आज हामीले दर्शकलाई आठवटा स्तूपा र त्यसको अर्थ, त्यसको नाम र त्यससँग जोडिएका प्रसङ्गहरूको बारेमा तपाईँले दिनुभएको छ। र सके त आठवटा स्तूप जहाँ जहाँ छन् त्यहीँ जानु, नसके चाहिँ यो खेन्जे रिम्पोछेले बनाउनु भएको यो आठवटा स्तूपा जुन चाहिँ काठमाडौँको बौद्धनाथ स्तूपाबाट जम्मा 5 मिनटको हिँडाइको दूरीमा र सानो गाडी ल्याउँदाखेरि गाडी पार्किङ पनि छ यहाँ, होइन?
महाकालपट्टिबाट ल्याउँदाखेरि
महाकालपट्टिबाट आएपछि यहाँ दर्शन गर्न सकिन्छ र सर्वसाधारणको लागि यहाँ खुल्ला छ।
यो सर्वसाधारणको लागि खुल्ला छ। यो 24 घन्टा त नभनौँ, तर यो भिक्षुहरूको निवास भएको नाताले बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म चाहिँ यो खुल्ला नै हुन्छ। र त्यसपछि चाहिँ अब भिक्षुहरूको पढ्ने र भिक्षुहरूको ध्यान गर्ने ठाउँ भएको नाताले त्यसपछि बाहिरी ढोकाहरू खुल्ला हुन्छन्, तर दिनको समयमा यो ठाउँ खुल्ला नै हुन्छ। र तपाईँहरू यहाँ आउँदाखेरि चाहिँ बौद्ध स्तूपबाट यो त्यहाँको ठुलो घन्टी छेउको एउटा गल्ली छ, त्यो गल्लीबाट चाहिँ तपाईँहरू धाराटोलमा प्रवेश गर्नुहुन्छ। त्यो धाराटोलबाट अगाडि बढेपछि त्यहाँ एउटा मोड आउँछ, त्यहाँ सेक्सन रोड भनेर, सेक्सन गुम्बा भनेर लेखिएको छ। त्यहाँबाट अगाडि बढिसकेपछि मूल गेटमा आइपुगिन्छ र मूल गेटबाट आइसकेपछि तपाईँहरू चाहिँ यो सेक्सन गुम्बा भित्र आइसकेपछि त्यसको देब्रेपट्टि साइडमा चाहिँ यी स्तूपहरू रहेका छन्।
जस्तो स्तूपाहरू आउँदाखेरि चाहिँ अथवा यो गुम्बाहरू आउँदाखेरि सकेसम्म चाहिँ भद्र पोसाकमा आउनुहोला अनि सकेसम्म शान्त बसिदिनु होला। धेरै गुम्बाहरूमा जाँदाखेरि किन सर्वसाधारणलाई प्रवेश निषेध गरिएको हो भनेर मैले सोद्धाखेरि त्यहाँको खेम्पो अथवा लामाहरूले के भन्नुभएको छ भने मन्दिर आएको जस्तो गुम्बा आए जस्तो पोसाक पनि हुँदैन र उनीहरूको चरित्र पनि त्यो देखाउँदैनन् भन्ने मैले सुनेको भएर, जस्तो कपन गुम्बामा पनि मैले त्यो सुने, उनीहरूको चाहिँ डेटिङ स्पट नभइकन यो पवित्र स्थल हो भनेर त्यो भावनाले आइदिनु हुनको लागि मैले दर्शकलाई अनुरोध पनि गरेँ। र यदि बाटो बिर्सिनु भयो भने सेछेन गुम्बाको बाटो कता हो भनेर भनिदिनु भयो भने, सोध्नुभयो भने बौद्धका हरेक पसलका व्यापारीले अथवा बटुवाले यहाँका स्थानीयले तपाईँहरूलाई बताइदिन सक्नुहुन्छ। र यो स्तूपाको बारेमा हामीले दुईवटा कार्यक्रम बनाउने क्रममा पहिलो कार्यक्रम यो आठवटा स्तूपा बुद्ध शाक्यमुनि गौतम बुद्धको जीवनीसँग सम्बन्धित आठवटा बुद्धको परिचय हामीले आज यहीँ टुङ्ग्याउँछौँ। र अर्को कार्यक्रम चाहिँ यो बौद्ध स्तूपा, यस्ता खालका स्तूपाहरू किन बनाइन्छ र यसका फाइदाहरू के हुन्, यसका इतिहास कस्तो छ, कहिलेदेखि बनाउन थालियो, सँगसँगै हाम्रै गुरुले पनि एउटा स्तूपा बनाउन लाग्दै हुनुहुन्छ, अहिले त्यो योजनामा हुनुहुन्छ, त्यसको विषयमा हामी कुराकानी गर्नेछौँ। र हामीले यो आउटडोर भएको हुनाले अलिकति तपाईँहरूलाई हाम्रो दृश्यमा केही समस्या आउन सक्छ हेर्नको लागि। सबभन्दा महत्त्वपूर्ण कुरा यसको जानकारी हो। पुण्य सरको जुन ज्ञान बाँड्ने त्यो उत्साह छ, उहाँको अभिलाषा छ, त्यो पुरा गर्न हामीले थोरै प्रयास गरेका छौँ। र हामी हिँडेर यो बिहानको समयमा चिया पान पनि नगरिकन यो समय अनि विचार दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ध्रुवजी।